अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विकास मोडेलमा परिवर्तन ल्याउने गरी प्रदेश सरकारले नवप्रवर्तनको क्षेत्रलाई प्राथमिकतामा राखेर अघि बढेको बताउनु भएको छ। नवप्रवर्तन साझेदारी कार्यक्रम अन्तर्गत स्थानीय तहबाट प्रस्तावित परियोजना कार्यक्रम सम्बन्धी संक्षिप्त प्रस्तुतिकरण एवं पुनः प्रस्ताव लेखन सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई बुधबार लमहीमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले विकास मोडेललाई नवप्रवर्तनको क्षेत्रमा अनिवार्य रूपमा जोड्न आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री कार्यालयमा सचिव कविन्द्र नेपालको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले शैक्षिक प्रणाली, आर्थिक विकास, शासकीय शैली, पूर्वाधार निर्माण, चक्र, सेवा प्रवाह, नीति निर्माणदेखि मूल्याङ्कनसम्म गुनासो व्यवस्थापन लगायतका क्षेत्रलाई आधार मानेर नवप्रवर्तन कार्यक्रम अघि बढाएको हो। मुख्यमन्त्री कार्यालयका निमित्त सचिव ईश्वरराज पौडेलले स्थानीय तहको क्षमता अभिवृद्धि गर्दै समृद्धि र विकासको आकांक्षा पूरा गर्ने लक्ष्यका साथ नवप्रवर्तनको कार्यक्रम कार्यान्वयनमा लगिएको बताउनुभयो। अहिले अघि बढाउन खोजिएका योजनाहरू गौरव गर्ने खालका रहेको र कार्यान्वयनमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। प्रदेश र स्थानीय तहलाई आर्थिक विकाससँग जोड्ने गरी नवप्रवर्तनको योजनालाई अघि बढाइएको हो।